पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानी। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको मर्चवारी गाउपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष जनार्दन यादव 3 लाख घुससहित पक्राउ परेका छन्। रूपन्देही जिल्लाकै सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 9 मा रहेको श्री गणेश ट्रेडिङका सञ्चालक विपिन कुमार पाण्डेलाई लिन लगाई निज विपिन कुमार पाण्डेले लिइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलले वडा अध्यक्ष जनार्दन यादव र विपिन पाण्डेलाई पक्राउ गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पाण्डेले हाम्रो पश्चिम मधेस मिडियालाई जानकारी गराएका छन्। तर सबभन्दा चाखलाग्दो कुरा के छ भने मर्चवारी 3 का वडा सचिव कसरी अख्तियारको फन्दाबाट बचे? हरेक कुरामा अध्यक्षलाई निर्देशन दिने सचिव पनि अख्तियारको फन्दामा पर्नु जरुरी देखिएको छ। किनभने मधेसमा वडा अध्यक्ष एक्लैले घुस खाँदैन, वडा सचिवको पनि घुसमा समान सहभागिता रहन्छ। मधेसमा घुस कसरी खाने, कसरी भ्रष्टाचार गर्ने भन्ने बारेमा अधिक जानकारी वडा सचिवसँग रहने हुँदा ती सचिवले नै कसरी घुस खाने र कसरी भ्रष्टाचार गर्ने भन्ने सम्बन्धमा वडा अध्यक्षलाई सिकाउने गर्दछन्। त्यसैले हाम्रो पश्चिम मधेस मिडिया आग्रह गर्दछ, वडा अध्यक्षलाई मात्र नभएर वडा सचिवलाई पनि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु जरुरी देखिएको छ। रूपन्देहीको दक्षिणी क्षेत्रमा वडा सचिव र वडा अध्यक्षको मिलोमतोमा चरम भ्रष्टाचार मौलाएको छ। अहिले कोटहीमाई गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष पवन यादव पनि अख्तियारको निगरानीमा रहेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।